नमस्ते, म लक्ष्मणजारी सामाजिक अध्ययनको कक्षामा हजुरहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को राष्ट्र र राष्ट्रियता शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ राष्ट्र, राष्ट्रियता र राष्ट्रिय सरोकारका विषय। राष्ट्र भनेको के हो बुझौँ। लेटिन भाषाको नेसियोबाट नेसन शब्द उत्पत्ति भयो। नेसनको अर्थ जन्मको आधारमा वा उम्रिएको भन्ने हुन्छ। त्यसैले राष्ट्र भनेको ऐतिहासिक नामसहितको भूखण्डभित्र बसोबास गर्ने निश्चित जाति वा मानव समुदाय नै हो। निश्चित भूगोलमा बसोबास गर्ने र पहिचानसहितको जनसमूह नै राष्ट्र भन्ने बुझिन्छ। राष्ट्र बन्नको लागि साझा भावना भएको हुनुपर्छ। यही साझा भावनामा बाँधिएको र एकताबद्ध मानिसको समग्र रूप नै राष्ट्र हो। त्यसैले समान खालका हित र एकतामा आबद्ध भौगोलिक क्षेत्र नै राष्ट्र हो। वर्तमान नेपालको संविधानले भाग 3 को धारा 3 मा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधता रहेको समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध नेपाली जनतालाई समष्टिमा राष्ट्र हो भन्ने उल्लेख गरिएको छ। राष्ट्रियता भनेको के हो त्यो पनि बुझौँ। राष्ट्रियता भनेको के हो त? आफ्नो देश, मातृभूमिप्रतिको सकारात्मक भावना राष्ट्रियता हो। राष्ट्रप्रतिको प्रेम, अपनत्व र भक्तिभाव नै राष्ट्रियता हो। त्यस्तै आफ्नो माटो, संस्कृति, भौगोलिक अखण्डताप्रतिको प्रगाढ आस्था र सम्मान पनि राष्ट्रियता हो। नागरिक र राष्ट्रबीचको सम्बन्ध नै राष्ट्रियता हो। राष्ट्रियताले कानुनी रूपमा राज्यको सदस्यलाई बुझाउँछ। त्यसैले राष्ट्रियता त्यस्तो अवधारणा वा मान्यता हो जहाँ एउटा निश्चित भूगोल वा सिमानामा बस्ने मानिसहरू एकताबद्ध र मुलुकप्रति सम्मानको धारणा बनाएर बसेका हुन्छन्। एउटै मुलुक वा राज्यका जनता साझा धारणा, विचार, भावनाबाट जोडिएका हुन्छन्। राष्ट्रियता भनेको माटो नभएर सामूहिक विचार हो। राष्ट्रियता भनेको त्यस्तो भावना हो जसको माध्यमबाट प्रत्येक नागरिकले आफ्नो राष्ट्रसँग आफूलाई गाँसेर हेर्छ। राष्ट्र निर्माण प्रक्रियामा सबै मानिसको उत्तिकै योगदान हुन्छ। त्यसैले राष्ट्रियताले राष्ट्रको इतिहास, घटना र सार्वजनिक विषयमा नागरिकलाई सचेत तुल्याउँछ। देशभक्तिको भावना फैलाउन, देशलाई परेको बेला सेवा प्रदान गर्न, देशको विषयमा सकारात्मक चिन्तन गर्न राष्ट्रियताको भावना आवश्यक पर्छ। आफ्नो देश र संस्कृतिप्रति जागरुक बनाउन पनि राष्ट्रियताको भावना आवश्यकता पर्छ। राष्ट्रियताका आधारमा हामी नेपाली हौँ। अन्तर्राष्ट्रिय कानुनमा राष्ट्रियता भनेको एक व्यक्तिको कानुनी पहिचान हो। त्यसैले व्यक्तिको राष्ट्रियताको पहिचान नागरिकताको माध्यमबाट हुने गर्छ। राष्ट्रिय सरोकारका विषय। राष्ट्र निर्माणमा देशका सबै नागरिकको समान योगदान हुन्छ। देशका प्रत्येक नागरिकले राष्ट्रसँग सम्बन्धित विषयमा आफ्नो चासो वा सरोकार देखाइरहेका हुन्छन्। राष्ट्रिय सरोकारका विषय राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता, सीमा सुरक्षा, सीमा अतिक्रमण, सार्वभौम सत्ता, लोकतन्त्र र स्वाभिमान तथा आत्मसम्मान जस्ता राष्ट्रिय पहिचानसँग सम्बन्धित विषयहरू राष्ट्रिय सरोकारका विषयहरू हुन्। राष्ट्र निर्माण गर्न हाम्रा पुर्खाहरूको रगत र पसिना बगेको छ। ठुलो बलिदान, त्याग र तपस्याबाट प्राप्त राष्ट्रिय अखण्डताको सुरक्षा हाम्रो प्रमुख दायित्व हो। देश रहे मात्र हामी नेपाली नागरिक रहन सक्छौँ। यस पक्षलाई ध्यानमा राखी राष्ट्रिय सरोकारको विषयहरूमा एक नागरिकका हैसियतले सचेत हुँदै संरक्षण र विकासको लागि सशक्त योगदानको लागि सहभागी हुनुपर्छ। राष्ट्रिय सरोकारका प्रमुख विषयहरूमा पहिलो, नेपाली राष्ट्रियता। नेपालमा बसोबास गर्ने नेपाली जनताहरूको बीचको एकता र मानसिक सम्मिलनप्रतिको प्रतिबद्धता नै राष्ट्रिय हो। राष्ट्रियताको संरक्षण र राष्ट्रिय समृद्धिको लागि प्रत्येक नेपाली नागरिकको योगदान हुनुपर्छ। यसलाई नागरिकले आफ्नो कर्तव्यको रूपमा लिनुपर्छ। सार्वभौम सत्ता। आफ्नो सीमा क्षेत्रभित्र राज्यलाई प्राप्त सत्ताको अधिकार नै सार्वभौम सत्ता हो। यो एक प्रकारको विशेष शक्ति हो। विक्रम सम्वत 2063 सालभन्दा अघि नेपालको सार्वभौम सत्ता राजामा निहित रहेको मानिन्थ्यो, तर अन्तरिम संविधान 2063 पछि नेपाली जनतामा निहित भएको घोषणा गरियो। अहिले हामी नेपाली पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न छौँ। उदाहरणको लागि दार्चुलावासीको मेची नदीमा जति अधिकार हुन्छ, सप्तरीवासीको सगरमाथामा त्यति नै अधिकार हुन्छ। यसरी कुनै पनि देशको जनता शक्ति सम्पन्न भएको अवस्थालाई सार्वभौम सत्ता भनिन्छ। निष्कर्षमा आफ्नो प्रतिनिधि मार्फत शासित हुने र राष्ट्रिय स्वार्थ अनुकूलको निर्णय गर्न स्वतन्त्र र स्वायत्त हुने अवस्था नै सार्वभौम सत्ता हो। राष्ट्रिय अखण्डता। राष्ट्रिय अखण्डता भन्नाले सिङ्गो अविभाजित देश वा राज्यलाई बुझाउँछ।
मानिसहरूबीच एकता, मेलमिलाप भएको र आफू आफूबीच बेमेल नभएको अवस्था बुझाउँछ। हाम्रो संविधानको प्रस्तावनामा नेपाललाई स्वतन्त्र, अविभाज्य, सार्वभौमसत्ता सम्पन्न मुलुक भनी परिभाषित गरिएको छ। कुनै पनि मुलुक विभाजित भयो भने त्यसको अस्तित्व समाप्त हुन्छ। राष्ट्रको निर्माणमा सबैको सहभागिता रहेको हुन्छ। समग्रमा सबै नेपाली एकजुट भई राष्ट्रिय अखण्डताको प्रवर्धन गर्नुपर्छ। सीमा भन्नाले साँध वा सिमाना भन्ने बुझिन्छ। एउटा देशको एकभन्दा बढी देशसँग साँध जोडिएको हुन्छ। कति भूभाग चाहिँ कुन देशको हो भनेर छुट्याउन साँध वा सिमाना निर्धारण गर्नुपर्छ। यसरी एउटा देशलाई अर्को देशसँग छुट्याउन निर्धारण गरिएको रेखाकनलाई सीमा भनिन्छ। सीमाको निर्धारण ती देशबीच गरिने सन्धि वा सम्झौताले निर्धारण गर्छ। जस्तै नेपालको वर्तमान सिमाना सुगौली सन्धिमा आधारित छ। विश्वमा विभिन्न देशहरूमा सीमा विवादका कारण विवाद उत्पन्न भई युद्ध समेत हुने अवस्था हुन पुगेको छ। दुई देशबीचको सीमा रेखाको नक्साङ्कन स्पष्ट नभएमा वा सन्धि सम्झौता कुन देशले पालना नगरेमा वा आपसी समझदारीको अभावमा विवाद हुने गर्छ। सीमारेखाको व्यवस्थापन र सुरक्षालाई सीमा सुरक्षा भनिन्छ। एउटा देशको सिमाना अर्को देशले अतिक्रमण गर्यो भने त्यो नै सीमा अतिक्रमण हो। सीमामा हुने अतिक्रमणले छिमेकी देशहरूबीच सम्बन्ध बिगर्न सक्छ, आपराधिक गतिविधि बढ्न सक्छ, मानव बेचबिखन, लागु पदार्थको ओसार पसारमा वृद्धि हुन्छ। कहिलेकाहीँ सीमा विवादले नागरिक तहमा नै पनि सम्बन्ध बिग्रिएको उदाहरण पाइन्छ। सीमा सुरक्षा कायम गर्न विभिन्न उपाय अपनाउन सकिन्छ। कूटनीतिक वार्ता गरेर यस्तो समस्या समाधान गर्न सकिन्छ। दुवै देशहरूबीच प्राविधिक समिति गठन गरेर पनि सीमा समस्या समाधान गर्न सकिन्छ। सीमा सुरक्षा समाधानमा अन्तर्राष्ट्रिय दबाव मार्फत वा संयुक्त राष्ट्रसङ्घको सहायताले पनि सीमा विवाद निरूपण गर्न सकिन्छ। नेपाल र भारतबीचको सीमा समस्या पनि कहिलेकाहीँ सतहमा आउने गरेको छ। यी दुई देशबीच सीमा 10 गजले छुट्याएको छ। 10 गज क्षेत्रमा मानवीय क्रियाकलाप गर्न पाइँदैन। आफ्नो देशको सीमा सुरक्षा गर्नु प्रत्येक नागरिकको कर्तव्य पनि हो। सन्धि सम्झौता दुई वा दुई भन्दा बढी देशबीच आपसी सम्बन्ध विस्तार गर्न तथा हित अभिवृद्धि गर्न सन्धि सम्झौता गरिन्छ। विभिन्न देशहरूले यस्ता सन्धि सम्झौता देशको आवश्यकता र अनुकूलता अनुसार गरेको हुन्छन्। नेपालले पनि चीन, भारत र अन्य देशहरूसँग यस्ता सन्धि सम्झौता गरेको छ। यस्ता सन्धि सम्झौताले राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डतामाथि आँच आउनु दिनु हुँदैन। सन्धि सम्झौता गर्दा राष्ट्रको बृहत्तर हितलाई ध्यान दिएर गर्नुपर्छ।
आत्मसम्मान। आफ्नोपनामा गर्व गर्नु र अरूको अगाडि नझुक्ने चरित्र नै आत्मसम्मान वा स्वाभिमान हो। आत्मसम्मान र स्वाभिमान नेपालीहरूको पहिचान पनि हो। नेपाल कहिले पनि विदेशी शक्तिको नियन्त्रणमा नरहेकोले आत्मसम्मान तथा स्वाभिमान नेपालको पहिचान हो। यसको लागि हाम्रा पुर्खाहरू अर्थात् वीर योद्धाहरूले अमूल्य योगदान दिएका छन्। राष्ट्र विभूतिहरूको योगदानले नेपालको स्वाभिमानलाई उच्च बनाएको छ। तत्कालीन अङ्ग्रेजहरूको प्रलोभनलाई बेवास्ता गर्दै नालापानीको युद्धमा बलभद्र कुँवर, मलाउको युद्धमा भक्ति थापा र अमरसिंह थापा लगायतका योद्धाहरूको वीरताले हामी नेपालीको आत्मसम्मान तथा स्वाभिमान उच्च रहेको छ। हामी हाम्रो भाषा, संस्कृति र परम्पराप्रति सदैव गर्व गर्नुपर्छ। हाम्रा वीर पुर्खाहरूले हाम्रा देशलाई स्वतन्त्र र सार्वभौम बनाए। हामी कहिले पनि अरूको अधीनमा रहनु परेन। यही नै हाम्रो आत्मसम्मानको र स्वाभिमानको महत्त्वपूर्ण पाटो मानिन्छ। आत्मसम्मान बढाउनु भनेको देशभित्र हुने गतिविधिमा गर्व गर्न सक्नु पनि हो। यस अर्थमा हामीले कला, संस्कृति, खेलकुद, साहित्य, विज्ञान, प्रविधिको क्षेत्रमा विशिष्ट उपलब्धि हासिल गरेर पनि आत्मसम्मान बढाउन सक्छौँ। यस पाठका केही अभ्यास। पहिलो प्रश्न, राष्ट्रियता भनेको के हो? अर्को प्रश्न, सन्धि सम्झौता गर्दा के कुरामा ख्याल गर्नुपर्छ? अर्को प्रश्न, देशहरूबीच सीमा विवादका कारण उल्लेख गर्दै समाधानको उपाय लेख्नुहोस्। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।